तपाईँले कहिलेकाहीँ नपत्याउने खोलाले बगाउँछ भने जस्तै भएको छ, किनकि यो सिनेमा आफ्टर लामो समयपछि, एकदमै लामो समयपछि मैले एउटा मास्टरपिस लभ स्टोरी फिल्म हेर्न पाएँ र सिनेमा 3 घन्टा छ तर कहीँ बोरिङ फिल्म हुँदैन। यस्तोसँग परीक्षित सेनले सिनेमालाई बगाउनु भएको छ कि तपाईँले पहिला पहिला 90को दशकमा जुन डिडिएलजे, दिल तो पागल है, एकदम लामो तर एकदमै फिल्ममा बगेको प्रेम कथा यो सिनेमामा देख्न पाइन्छ र नेपाली सिनेमामा यो लेभलको लभ स्टोरी फिल्म बन्छ भनेर तपाईँले कल्पना पनि गर्नुहुन्न, त्यो लेभलको फिल्म बनेको छ। सिनेमाका हरेक पार्टहरू राम्रा छन्, कलाकारको एक्टिङ उत्तै उत्कृष्ट छ र समग्रमा यो सिनेमामा आलोचना गर्नुपर्ने ठाउँ धेरै देख्दिनँ। र तपाईँले अहिलेसम्म कलाकारहरू ठिकठाकै छन्, सिनेमाको पब्लिसिटी पनि खासै पुगेको छैन, के हेर्नु भनेर सोच्नु भएको छ भने one of the best love story film जुन नेपालमा बनेको छ, मलाई एकदम मास्टरपिस लाग्यो। र मसँग यति बेला दुईजना कलाकार हुनुहुन्छ र दुईजना कलाकार मसँग हुनुहुन्छ आदरणीय दर्शकवृन्द, बेनिसा हमाल र तीनजना हुनुहुन्छ, बेनिसा हमाल, तेज गिरी र सम्पदा बानिया। सबैभन्दा पहिला म यो फिल्म हेरेर निस्केपछि तेज गिरीलाई बधाई दिन्छु, किनकि नेपाली सिनेमाले एउटा एक्टिङ गर्ने, प्रेममा गहिरेर एक्टिङ गर्ने एउटा नयाँ लभ स्टोरी फिल्म खेल्ने हिरो पाएको छ।
Thank you, thank you so much.
तेजीलाई मैले यो सिनेमा रिलिजभन्दा अगाडिसम्म, यो फिल्म हेर्नुभन्दा अगाडिसम्म तपाईँले यस्तो काम गर्नुहुन्छ भनेर सोचेको पनि थिइनँ, जुन काम तपाईँले गर्नुभएको छ। म जान्छु, बेनिसाबाट जान्छु, ब्रेकपछि आउने तर धमाका मचाउने बेनिसा।
हजुर, thank you so much.
तपाईँले हेर्नु भएको थियो फिल्म पहिला?
मैले पुरै हेरेको थिइनँ, बोलाउन चाहिँ बोलाइराख्नु भएको थियो, तर म प्रिमियरमै हेरेर सरप्राइज हुन्छु भनेर बसिरहेको थिएँ।
आफैलाई हेर्दाखेरि चाहिँ आफ्नै क्यारेक्टर हेर्दा होइन, बेनिसालाई सम्म त दर्शकलाई जानकारी गराउँ धेरै म खोल्दिनँ, तर बेनिसालाई यो खालको क्यारेक्टरमा दर्शकले पहिलोपटक पाउनुहुन्छ होला होइन?
हजुर, पहिलोपटक।
एकदमै यो बेनिसाले यस्तो खालको character गर्नुहुन्छ भनेर कसैले अपेक्षा पनि गर्दैन।
Santosh
हजुर।
बेनिसाजी, कतिपटक रुनुभयो फिल्म हेर्दा
हजुर, रोएँ होला 4-5 पटक त, एक दुई पटक नै भयो।
117 तिनवटा।
है?
हजुर,
तपाईँलाई सिनेमाको पुरा स्टोरी तपाईँले पढ्नु भएको थियो, तर कमै मात्र डिरेक्टर हुन्छन् जसले सिनेमाको स्टोरी अनुसार सिनेमालाई पर्दामा उतार्छन् के, र परीक्षित सेनले 3 घन्टाको फिल्मलाई कतै पनि बोरिङ हुन नदिकन फिल्ममा उतार्नु भएको छ।
पढेँ। हजुर हो, हजुर हो।
त्यसको लागि परीक्षित सेनसँग अहिले म कुराकानी गर्छु। तेजजी, कहिलेकाहीँ नपत्याउने खोलाले बगाउँछ भन्छ कि,
Sir, thank you so much sir.
यो सिनेमालाई पनि धेरैले पत्याएका थिएनन् र तपाईँलाई पनि पत्याएका थिएनन्, तर सिनेमा हेरेपछि यो नपत्याउने खोलाले बगाएको छ।
Thank you sir, thank you sir, thank you so much.
तपाईँलाई कस्तो लाग्यो?
म वास्तवमा मैले पटक पटक भन्नु थिएँ, यो मेरो परीक्षा हो, मैले पटक पटक भनिरहेको थिएँ। वास्तवमा आज यहाँहरू सबैले परीक्षाको नतिजा दिनुभएको छ। यसले मलाई अत्यन्तै वास्तवमा मेरो बोलीहरू नै अवरुद्ध भएका छन्, खुसीले आँसुहरू पनि सचल्किएका छन्। वास्तवमा आज अझ मलाई एउटा गर्व पनि फिल भएको छ। यहाँहरू सबैले चाहिँ यति साथ सहयोग, यति हौसला दिनुभएको छ। आगामी दिनमा अझ मलाई चाहिँ राम्रो गर्नुपर्छ भनेर चाहिँ सिकाइ एकदम ठुलो भएको छ यसले चाहिँ मलाई।
ओके, हामीसँग सम्पदाजी हुनुहुन्छ। सम्पदाजीलाई सिनेमाभित्र दर्शकले जुन क्यारेक्टरमा देख्नुहुन्छ, काहीँ काहीँ तपाईँ देख्दा रिस पनि उठ्ला दर्शकलाई होइन, काहीँ काहीँ माया पनि लाग्ला, तर अन्तिममा तपाईँले मानवता निभाउनु भएको छ। ओके सम्पदाजी, तपाईँ आफैलाई चाहिँ यो फिल्म हेरिरहँदाखेरि सबैभन्दा बढी के मन पर्यो र आफूभन्दा बाहेक अरू कस कसको एक्टिङ मन पर्यो होला भन्नुहोस्?
सबैभन्दा फर्स्टमा त स्टोरी एकदमै राम्रो छ। अनि म एकदमै धेरै सरप्राइज भएको चाहिँ तेज सरलाई देखेर। अनि बेनुको एक्टिङ त उसको त प्रशंसा गर्नलाई त्यो लिमिटै छैन, कस्तो राम्रो एक्टिङ गर्छ। म तेज सरको एक्टिङ देखेर चाहिँ एकदमै धेरै सरप्राइज भयो। अनि एउटा कलाकारलाई अर्को कलाकारले राम्रो एक्टिङ गर्दा कति धेरै प्राउड फिल हुन्छ भनेर आज फिल गरेको कि मैले चाहिँ।
Thank you so much.
अनि त्यही हो फिल्म समग्र मैले पनि हेरेको थिएन, म नि सरप्राइज नै भएँ। Thank you so much, म चाहिँ खुसी छु, ह्याप्पी छु।
तपाईँहरू दुईजनाको अझै कहानी धेरै खुलेन भन्ने दर्शक के अरे पत्रकारहरूको गुनासो छ तपाईँहरू दुईजनाको चाहिँ।
हो, अब हामी शारदा र राजाको हुनसक्छ, अब त्यो त अब डिरेक्टर साहबले कसरी गर्नुभयो भन्ने हो, हाम्रो हातमा त केही पनि हुँदैन, जति गराउनुहुन्छ त्यति चाहिँ गराउनुहोस्।
अझै खोल्नु पर्छ कि भन्ने। एक्ज्याक्टली, तर जति खुल्या छ गजबले खुल्या छ। र म बेनिसालाई चाहिँ बधाई दिन्छु।
Thank you.
बेनिसाले ब्लाइन्ड बक्सबाट आफूलाई पुष्टि गर्नुभएको हो, तर मलाई चाहिँ अब त्यो आइटम गीत आउँदाखेरि बेनिसाको आइटम गीत मात्रै होला समग्रमा भन्ने लाग्थ्यो, तर फ्याबुलस काम। आदरणीय दर्शकवृन्द, नेपालमा यदि एकदमै जज गरेर अवार्ड दिने हो भने अर्को वर्षको अवार्ड बेनिसा मलाई दिए हुन्छ
Oh my God, thank you so much.
होइन?
Thank you, thank you.
बेनिसालाई यो अलिकति तपाईँको लागि आफै पनि यो अलिकति फरक थियो, चुनौती खालको थियो। यस्तो क्यारेक्टर गर्छु भनेर तपाईँले चाहिँ कसरी सोच्नुभयो र गर्नुभयो, एकदम बवाल गर्नुभएको छ। सोच्नु चाहिँ कसरी भयो स्क्रिप्ट अफर आएपछि?
मलाई कस्तो भएको थियो भने फर्स्टमा परीक्षित सरले भन्दाखेरि चाहिँ मैले अन्य इन्टरभ्युजमा पनि भनेको छु, दुईवटा मुभीको लागि उहाँले अफर गर्नुभएको हो, ती मुभीहरू विभिन्न कारणवश हुन सकेन। तर यो फिल्ममा चाहिँ उहाँले के भन्नुभयो भने पहिलाका मुभीमा भन्दा पनि यसमा चाहिँ तपाईँको क्यारेक्टर चाहिँ स्ट्रङ छ, तपाईँले एज एन एक्टर चाहिँ धेरै देखाउने ठाउँ छ भनेर भन्नुभएको थियो कि। सो म चाहिँ एज अ मेकर उहाँमा एकदमै कन्फिडेन्ट थिएँ। र अर्को कुरा चाहिँ म चाहिँ कस्तो लाग्छ भने मलाई कुनै पनि काम दिनुहोस् होइन, I can justify that character जस्तो लाग्छ, यदि मलाई समय पनि तपाईँहरूले त्यति नै प्रदान गर्नुभयो भने जस्तो लाग्छ कि। I am open to any character.
एउटा रमाइलो प्रश्न, तेजजी चाहिँ प्रेम पीडित कि 40,000 पीडित?
धेरै नबोलाउनु न प्लिज स्टोरीहरू।
त्योभन्दा बाहेक चाहिँ म केही सोध्दिनँ।
प्रेम प्राप्तिको लागि सङ्घर्षरत एकजना व्यक्ति
रियल लाइफमा कोही मान्छेले यति धेरै प्रेम गर्छ कसैलाई?
सायद गर्न सक्छ। त्यो कसैले गरेको भएरै सायद त्यो गहिराइमा गएको।
तपाईँले यसरी यति धेरै प्रेम गर्नु भएको छ कि म यो कथा त केही खुलाउन मिल्दैन मैले होइन, तर साँच्चीकै त्यो प्रेम अहिलेको जमानामा पाउन गाह्रो छ क्या, त्यो खालको प्रेम चाहिँ। र त्यस कारणले गर्दा यो फिल्मको नाम प्रेमगञ्ज हो क्या, होइन?
Thank you sir, thank you so much.
Okay, अब यो तपाईँलाई बोल्न दिउँ भने पनि, किनभने तपाईँलाई बोल्न दिउँ भने तपाईँले आफ्नो फिल्म यसै पनि भनिहाल्नुहुन्छ, तर म सकेसम्म अरूले बढी बोलिदिनु भयो भने एकदम एक्ज्याक्टली, किनकि तपाईँहरूले बोलिसक्नु भएको छ धेरै फिल्म इन्टरभ्यूहरूमा होइन।
हजुर,
र तपाईँहरू सबैजनालाई बधाई छ। म त यति मात्रै भन्छु, आफ्टर लङ टाइम मैले एउटा मास्टरपिस लभ स्टोरी फिल्म हेर्न पाएँ, after long time.
thank you so thank you so much.
यो चाहिँ म लेख्छु पनि होइन।
उहाँ तपाईँले मेरो तिनवटा फिल्मलाई यस्तो भन्नुभयो है, thank you
सबैजनाले भदौ 3 प्रेमगञ्ज हेर्ने दिन हेरिदिनु होला।
यो सिनेमाले व्यापार कति गर्छ I don't know, तर यो फिल्म व्यापारको लागि बनेकै होइन, यो एकदम मास्टरपिस फिल्म हो क्या लभ स्टोरीको लागि चाहिँ।
Thank you, thank you.
र सायद यो प्रेमगञ्ज भन्ने नाउँ जहाँ सुटिङ भएको थियो त्यहाँ बस्छ होला। Okay, thank you very much तपाईँहरूलाई है। र हामी फेरि फिल्म चलेपछि
सबैजनाले भदौ 3 गते प्रेमगञ्ज हेरिदिनु होला। भदौ 3 प्रेमगञ्ज हेर्ने दिन।
thank you.
उताबाट। ओके दर्शकवृन्द, हामीले यसभन्दा अगाडि ठुला राजा, मैना र शारदासँग कुराकानी गऱ्यौँ र अब हामीसँग साना मैना, राजा र शारदा हुनुहुन्छ। मसँग हुनुहुन्छ सबभन्दा पहिला यतापट्टि सिनेमा कि मैना? मैना एक्ज्याक्टली। तपाईँहरू तिनजनाले धेरै चिजहरू मिडियामा बोल्नुभयो, तर हामीले भनिरहँदाखेरि चाहिँ तपाईँहरू तिनजनाले जुन काम गर्नुभएको छ फ्याबुलस काम गर्नुभएको छ र सिनेमाको हाफ जसरी तपाईँहरूले फिल्मलाई होल्ड गर्नुभयो र आफ्नो ऊ देखाउनु, काम देखाउनु भयो, गजब। यसको लागि त एकदमै कङ्ग्रेचुलेसन छ। तपाईँलाई फिल्म हेर्दा कस्तो लाग्यो त
मलाई त एकदमै राम्रो लाग्यो है। अनि मेरो फर्स्ट फिल्म पनि हो, so I gave my best. अनि मैले जति गरेको थिएँ होइन, त्योभन्दा पनि राम्रो भयो जस्तो लाग्यो मलाई चाहिँ।
है?
हजुर।
राइडर प्रशान्त भएर होला तपाईँ सिनेमामा धेरै दौडिनु भयो होइन? चुनौती रहेछ नि है फिल्ममा यत्रो एउटा पछिको ठुलो भएपछि तिनजना पात्रको क्यारेक्टरलाई तपाईँले सानोमा होल्ड गर्नुपर्ने थियो। तपाईँले यो क्यारेक्टर कसरी एक्सेप्ट गर्नुभएको थियो र अहिले फिल्म हेरिरहँदाखेरि मैले कति पुष्टि गरेँ, कति काम गर्न सकेँ जस्तो लाग्यो राइटर प्रशान्तलाई?
मैले हजुरको क्वेसन बुझिनँ फेरि एकचोटि, सरी।
तपाईँको लागि यो सिनेमा एक प्रकारले चुनौतीपूर्ण थियो, किनकि हाफ पार्ट पुरै आफूले होल्ड गर्नुपर्ने थियो, त्यो तपाईँले गर्नुभएको छ। तपाईँले यो सिनेमाको अफर आउँदा के कारणले एक्सेप्ट गर्नुभएको थियो फिल्मको कथा, र अहिले कति कति काम गर्न सके जस्तो लाग्यो फिल्म हेर्दा?
फर्स्टमा क्यारेक्टर जब सरले, फर्स्टमा त लाइक हामीले फेसबुकबाट अडिसन त्यो देखिसकेपछि हामीले त्यो अडिसन दिन गयौँ। अनि जुन क्यारेक्टर थियो त्यो क्यारेक्टर चाहिँ अब एकदमै चञ्चले र एकदमै भाग्ने सिनहरू पहिल्यै लेखिसकेको थियो त्यो स्क्रिप्टमै। एन्ड एकदमै त्यो हुन्छ नि अब क्यारेक्टर चुलबुल टाइपको क्या, त्यो क्यारेक्टर अब मेरो पनि ड्रिम थियो अब मैले यस्तो क्यारेक्टर गर्न पाओस् भनेर। एन्ड मैले पाएँ अनि एकदमै खुसी लाग्यो त्यो क्यारेक्टर गर्न पाउँदा, त्यही भन्न चाहन्छु।
ओके, म अर्को एकदमै मलाई फिल्म हेरेपछि एकदम मन परेको शारदाजीको क्यारेक्टर, जुन क्यारेक्टर तपाईँले पाउनुभयो, उन त फिल्म हेरेपछि तपाईँले दर्शकले गाली गर्न सक्छन् होइन? अथवा एकचोटि यतापट्टि आउनुहुन्छ, तपाईँ आफैलाई चाहिँ फिल्म हेर्दा कस्तो काम गरेको जस्तो लाग्यो?
हजुर, फर्स्ट अफ अल त thank you so much हजुरहरू सबैजना आइदिनु भयो। र फर्स्टमा अडियन्सहरूलाई भनिहाल्छु है, हाम्रो फिल्म चाहिँ हामी सबैजनाले एकदमै धेरै मेहनत गरेको छौँ। हामी तिनैजनाको फर्स्ट प्रोजेक्ट हो। प्लिज एकचोटि आएर चाहिँ हलसम्म आएर हेरिदिनु होला, अनि कस्तो लाग्छ भनिदिनु होला। अनि हजुर, मेरो क्यारेक्टर चाहिँ कस्तो लाग्यो भन्नुभयो?
हो,
हजुर, मेरो क्यारेक्टर चाहिँ मलाई चाहिँ एकदमै धेरै माया लाग्छ, किनकि उसले यति माया गर्छ कि यति माया गर्छ कि उसको लागि ऊ जे पनि गर्न रेडी हुन्छ।
जे पनि गर्दा त लाग्छ के गर्छ गर्छ होइन।
गर्छ। हजुर।
सानो नानो आमासँग नुनु गर्न नपाउँदाखेरि कतिको रुन्थ्यौ तिमी?
धेरै रुन्थेँ,
धेरै रुन्थे।
हर्ट हुन्थेँ म, हर्ट हुन्थेँ भन।
है?
लाग्यो त आफ्नै काम हेर्दा तिमीलाई चाहिँ?
राम्रै लागेको थियो।
अनि सबैको काम हेर्दा सबभन्दा मन चाहिँ कसको बढी पर्यो तिमीलाई?
सबैको मन पर्यो, सबैको मन पर्यो है।
ओके, यहाँ 3 पुस्ताको कथा छ फिल्मभित्र होइन, एकदमै गजब, सबैजनाको काम सबैजना राम्रो छ। तर दर्शकले हेरिरहँदाखेरि चाहिँ शारदाजीले त्यस्तो किन गर्नुभयो जस्तो लाग्ला होइन, मैनाले किन राइडरलाई बिचमा छोडिन् जस्तो लाग्ला होइन, त्यो अडियन्सलाई त्यो कन्फ्युज छ। ओ के भन्नुहुन्छ लास्टमा दर्शकहरू, तपाईँहरूको काम हेर्नु भएको छ, तपाईँहरू धेरै कुरा भन्नुभएको छ, दर्शक नै बोल्नुपर्छ, तपाईँहरू बोलिसक्नुभयो धेरै होइन। सिनेमामा तपाईँहरू तिनजनाको भविष्य एकदमै उज्जवल देखेँ मैले, धेरै राम्रो देखेको छु। ओके, कन्टिन्यू काम गरेर जानु होला। दर्शकलाई के भन्नुहुन्छ लास्टमा, ल भन्नुहोस्। फालै छ ल।
फर्स्ट अफ अल त हजुरहरूलाई कस्तो लाग्यो फिल्म?
गजब गजब।
सबैजनालाई कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो।
सो त्यही हामी तिनैजनाको फर्स्ट प्रोजेक्ट हो है, अनि त्यही हामीले एकदम हार्डवर्क गरेको छ। अब हार्डवर्क त सबैले गरे हुन्छ है, बट स्टिल हामी तिनैजनाको फर्स्ट प्रोजेक्ट हो, सो सबैजनाले सकेसम्म माया दिनु होला। Thank you.
Rider, यो अहिलेको बेलामा नि त्यो के अरे रुखको उसमा लगेर चिठीपत्र आदान प्रदान हुन्छ अहिले पनि? राइडरले गराएछ त्यस्तो?
अहिले त हुन्न होला, अहिले चाहिँ हुन्न होला।
तर तपाईँहरूले त अहिलेको जेनेरेसन प्रेजेन्ट गर्नु भएको छ नि।
अहिलेको भन्नाले पनि त्यो अलिकति
अहिले होइन, 60।
ओम शान्ति ओम शान्ति ओम रिलिज हुँदाको पाएको होइन, 2007तिरको त्यो फिल्महरू
हजुर हजुर, त्यतिखेर मोबाइल पनि त्यस्तो थिएन।
है।
हजुर।
Okay, thank you very much. तपाईँहरू तिनजनालाई एकदमै अल the best र एकदमै तपाईँहरूको उज्जवल भविष्य कामना गर्छु म। र नेपाली फिल्मले तिनजना राम्रो कलाकार पाएको आभास भयो फिल्म हेर्दा चाहिँ है। Okay, thank you very much है। हस्, thank you.
Thank you so much. भदौ 3मा फिल्म हेर्न आइदिनु होला। Thank you.
Okay दर्शकवृन्द, यति बेला मसँग सिनेमाका निर्देशक परीक्षित सेन र नेपाली सिनेमाका भेटरान निर्देशक नरेश पौडेल जो यो फिल्मको कलाकार हुनुहुन्छ र हाम्रो प्रोड्युसर साहब हुनुहुन्छ राजुजी, र तिनजनालाई एकदमै स्वागत गरेँ। सबभन्दा पहिला मैले चाहिँ अब यो बधाई एकदम कङ्ग्रेचुलेसन भन्नुपर्छ परीक्षितजीलाई, किनकि कहिलेकाहीँ नपत्याउने खोलाले बगाउँछ भन्छ क्या दाइ। परीक्षितजीको फिल्म 3 घन्टाको फिल्म हेरेपछि मैले त्यही आभास गरिरहेको छु। यस्तो मास्टरपिस लभ स्टोरी फिल्म कसरी बनाउनु
अब खै सर, त्यो त अब कसरी बनायो भनेर त भन्न सकिँदैन। अब स्टोरी लेख्दै जाँदा यस्तै निस्किएछ।
है? यस्तो फिल्म बनाउने दिमाग चाहिँ कहाँबाट आएको थियो कि तपाईँलाई?
अनि योभन्दा अगाडि चाहिँ अब एक दुईवटा प्रोजेक्टमा अलिकति थ्रिलर टाइपको बनाउने भनेर ट्राई गरिरहेको थियौँ। अब के के कारणहरूले गर्दा त्यो सक्सेस नभएपछि अब चाहिँ अलिकति मेन स्ट्रिमकै लभ स्टोरीलाई चाहिँ मेन स्ट्रिममै जसरी प्ले भइरहेछ त्यसरी चाहिँ लभ स्टोरीलाई चाहिँ भन्नु पर्यो भन्ने लागेर चाहिँ यो स्टोरी चाहिँ हामीले चुज गरेको थियौँ।
अहिले जस्तो 3 घन्टा लामो सिनेमा कमै बन्छन्, 2 घन्टा 15-20 मिनटभन्दा लामो फिल्म बन्दैनन्। 3-3 घन्टाको फिल्मलाई दर्शकसँग होल्ड गराउनु पनि एउटा क्षमता हो कि 3 घन्टासम्म होल्ड गराउनु, त्यसमा तपाईँ सफल हुनुहुन्छ। तर 3 घन्टा लामो फिल्म चाहिँ किन बनाएको होला पनि भन्लान् कतिपयले, तपाईँ के भन्नुहुन्छ यसमा?
यसमा चाहिँ यस्तो रहेछ, अब सबैले मलाई अब स्लो भन्छन्, यसले बिस्तारै काम गर्छ भन्छन् होइन। लभ पनि बिस्तारै बढ्दो रहेछ अनि छुट्न पनि अलि समय लगाएर छुट्दो रहेछ। मैले लेख्ने स्टोरीहरूमा चाहिँ सबै कुरा इस्टाब्लिस गर्न खोज्दाखेरि चाहिँ सायद लामो भयो कि जस्तो हुने चाहिँ मलाई फिल भइरहेको छ।
अहिले हेर्दा कहीँ कतै काटेको भए हुन्छ जस्तो लाग्यो।
सबैको सल्लाह सुन्दाखेरि चाहिँ फर्स्ट हाफको एक दुई सिन चाहिँ काटिदिनु भए हुन्थ्यो भन्ने टाइप्सको सल्लाह आइरहेको छ। हामी हुन त मैले यस्तो सोचेको थिएँ, फुल फिल्म बनाउँछु र एकचोटि हेरेर चाहिँ काट्छु भनेर सोचेको थिएँ। फुल फिल्म नबन्दै हाम्रो रिलिज डेट आइसक्यो अनि मैले एडिट नै गर्न पाएन। यो फर्स्ट एडिटमै हामीले फिल्म चलाउनु पर्ने भयो, त्यस कारण चाहिँ अलिकति जहाँ काट्नु पर्ने थियो त्यो सिनहरू चाहिँ हामीले काट्न पाएनौँ।
भनेपछि प्रिमियरमा हेरेका दर्शकले, के अरे प्रिमियरमा हेरेका पत्रकारहरूले जुन दृश्यहरू केही हेर्नु भएको छ त्यो हलमा नहेर्दा देखिनै सक्छ।
त्यो सम्भावना छ अगाडिको एक।
ओके नरेश दाई, अब तपाईँको म एक्टिङ, तपाईँले कस्तो काम गर्नु भनेर सोध्दिनँ, तर तपाईँ एकजना एकदमै लभ स्टोरीमै एकदमै गजब फिल्महरू बनाएका, धड्कन, दिप्सिका जस्ता फिल्महरू बनाएका, हिरो जस्ता फिल्म बनाएका मान्छे, डिरेक्टर साहब तपाईँ आफैलाई चाहिँ यो फिल्म हेर्दाखेरि कस्तो लाग्यो?
होइन, बडा आनन्द लाग्यो मलाई चाहिँ। धेरै पछि अलि मैले बनाउने किसिमको चलचित्र चाहिँ प्रेमगञ्ज मैले पाएँ। नभए चाहिँ अलि अरू चलचित्रहरू चाहिँ अरू अरू विषयहरूमा बनिरहेको देखिरहेको छु मैले हेरिरहेको पनि छु। आनन्द छ, एकदमै राम्रो डाइरेक्टरको काम एकदमै राम्रो। अब हाम्रो सञ्जय लामा सिनेमाटोग्राफर एन्ड नयाँ आएका जति पनि छन् साह्रै राम्रो गरेका छन् है। तेज गिरी हाम्रो भाइ होइन हिरो, अनि अरू कुचाकुचीहरू, राइडर प्रशान्त, हाम्रो सुप्रिया खनाल एन्ड सिमरन खड्का बहुत राम्रो गरेको छन्।
राइडर प्रशान्तको पनि गजब काम छ, सुप्रिया बहिनी।
तर मैले अनेस्टली भन्नुपर्दा हाइलाइट चाहिँ बेनिसा हमालको एक्टिङ हो। It's a super fantastic fantabulous भन्छ। हाइलाइट चाहिँ फिल्मको मलाई चाहिँ त्यो लाग्यो पर्सनल्ली। र राम्रो राम्रो एकदमै राम्रो। हामीले गरेको दुःखहरू सबै बिर्सियो, त्यो गाउँमा गएर बसेको थिएँ। र एउटा कुरा मैले भन्नै पर्छ कि मैले जीवनमा पहिलोचोटि दौरा सुरुवाल टोपी पहाडी गाउँको मान्छे बनेर पहिलोचोटि मैले कलाकारको अभिनय गरेँ। त्यो मेरो लागि बडा नौलो अनुभव थियो। कस्तो देखिन्छ होला भनेर म बडा चिन्तामा थिएँ, तर राम्रो देखियो, म ज्यादै खुसी छु।
ओके, दुईजना प्रोड्युसर साहब हामीसँग हुनुहुन्छ, राजुजी हुनुहुन्छ, चाहिँ अनन्त सर हुनुहुन्छ मसँग। हामीले अस्ति अनन्त सरसँग मैले इन्टरभ्यू गर्ने मौका पाएको थिएँ। 3 घन्टाको फिल्म भनेपछि लगानी पक्कै पनि अलिक बढी नै होला होइन, अनुमान गर्न सकिन्छ। तर तपाईँहरूले 3 घन्टाको फिल्म बनाएर जति लगानी गरे पनि दर्शकले हेर्दा वा हामीले हेर्दाखेरि वा यो फिल्ममा 3 घन्टा बनाएर गलत काम गर्नुभएछ भने चाहिँ कहीँ पनि लाग्दैन, त्यो खालको फिल्म बनाएको छ। दुवैजना प्रोड्युसरले भन्नुहोस्, आफैलाई चाहिँ अब फिल्म हेरिसकेपछि साँच्चै सही ठाउँमा लगानी गरिएछ जस्तो लाग्यो लागेन?
यो विशेष गरी मैले उहाँलाई सम्मान पनि गर्नुपर्छ। यो 30औँ वर्षसम्म यो क्षेत्रमा हुनुहुन्छ र उहाँ आफ्नो सपना पनि एउटा यो क्षेत्रमा निर्माता प्रस्तुतकर्ताको रूपमा आफूलाई प्रस्तुत गर्ने थियो। त्यो हामीले चाहिँ एक हिसाबले आजको फिल्म हेरिसकेपछि उहाँले पनि आफूले व्यक्त गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो कुराहरू म चाहिँ व्यक्त गर्छु। पहिला तपाईँ आफ्नो।
राजुजीको कुरा सुनौँ न, कसरी बन्यो प्रेमगञ्ज
यो हाम्रो परिचयले अलिकति मेरो लागि एकदम दुःख गरिदिनु
है? लगानी सही ठाउँमा गरिएछ जस्तो लाग्यो?
एकदम।
ओके, तपाईँले लगानी एकदम सही ठाउँमा गर्नुभएको छ। यो सिनेमा एउटा मास्टरपिस लभ स्टोरी फिल्म बनाएको छ, त्यसको लागि बधाई छ र आगामी दिनमा पनि यस्तै खालको फिल्महरू हेर्न पाइयोस् हामीले है। Thank you very much तपाईँहरूलाई। हस्, thank you. Okay दर्शकवृन्द, चलचित्र प्रेमगञ्ज जुन शुक्रबारबाट रिलिज हुँदैछ र यो सिनेमा आज प्रिमियर गरिएको छ काठमाडौँमा। र चलचित्र प्रेमगञ्ज कस्तो लाग्यो? निर्मात्री शर्मिला पाण्डे मसँग हुनुहुन्छ। र शर्मिलाजी, तपाईँले प्रेमगञ्ज भन्ने फिल्म हेर्नुभयो, तपाईँले बनाइरहेका सिनेमाहरू लभ लभ लभलाई छोड्ने हो भने अरू सिनेमाहरू कमेडी र अलिकति सोसल इस्यु थियो, यो एकदम प्योर लभ स्टोरी छ। समग्रमा फिल्म त कस्तो लाग्यो तपाईँलाई?
समग्रमा फिल्म एकदमै उत्कृष्ट बनेको छ। एउटा लभ स्टोरी मान्छेलाई एकदमै लभ कस्तो हुन्छ र प्रेममा अब मान्छेले रोग लागे पनि होइन त्यो ऊ गर्दैन रहेछन् के, यतिसम्म हुँदो रहेछ भन्ने कुरा बुझेँ। र यो अब बेनिसालाई त भन्नै पर्दैन, बेनिसाको त एकदम राम्रो अभिनय। यो सिनेमाबाट चाहिँ तेज गिरी भाइ होइन ले चाहिँ अब हामीले फिल्म इन्डस्ट्रीले चाहिँ एउटा नयाँ हिरो हामीले पायौँ भनेर भन्न चाहन्छु। र त्यो तिनवटा बच्चाहरू पनि यति उत्कृष्ट अभिनय छ, त्यो तिनवटा बच्चाहरूको पनि अब भविष्यका हिरो हिरोइन पनि तिनीहरू हुन्छन्, मलाई त्यो लाग्छ।
तपाईँलाई सिनेमाको सबभन्दा मन परेको पार्ट के हो?
मलाई जब त्यो उसलाई त्यो रोग लागे, ए जब केटीलाई ऊ हुन्छ, अब के अब कथा नखोल्ने भने चाहिँ के भन्नु त मैले।
कथा नखोलाउनुहोस् तर भन्नुहोस्।
अब
भनेको समग्रमा सिनेमाको जुन प्रेजेन्टेसन, सिनेमाको कथा, त्यसपछि गएर कलाकारको एक्टिङ होइन, फिल्म लामो छ, 3 घन्टाको छ होइन
कलाकारको एक्टिङ त सबैको लामो भए पनि हामीलाई कस्तो अनुभव हुन्छ भने त्यो के अरे समय बितेको थाहा हुँदैन, त्यस्तरी बगेको छ के फिल्म।
है।
राम्रो छ, एकदम उत्कृष्ट छ। ल 3 गते लाग्दैछ, सबैजनाले नेपाली फिल्मलाई माया गर्नुपर्छ र नेपाली फिल्म हेर्दै साथ दिनुहुन्छ भनेर पूर्ण आशा लिएको छु। ल प्रेमगञ्जलाई धेरै धेरै शुभकामना छ मेरो तर्फबाट, धन्यवाद।
हस्, thank you very much. र हाम्रो पवन दाई पनि आइहाल्नुभयो, पवनजी पनि, पवनजीको बहुत ठुलो हुटिङ थियो हलमा होइन, र जति काम गर्नु भएको छ पवनजीले होइन, जुङ्गा तपाईँ जुङ्गा मात्रै पालेकै सुहाउनु रहेछ, कपाल पनि पाल्नुहोस्। दाई, 3 घन्टाको फिल्म खिच्न गाह्रो छ अहिले, खिच्नुभयो तपाईँले, अहिले हेर्दा कस्तो लाग्यो आफूलाई?
मलाई गाह्रो भन्दा नि अहिले तपाईँलाई गाह्रो लागिरहेको जस्तो लागिरहेछ।
अनि मलाई त यस्तो क्या, अब फिल्मको कथा भनौँ भने भन्न मिल्दैन, नभनौँ भने सबै भन्न मन लागेको छ, यति दामी फिल्म बनाएको छ क्या।
सबैभन्दा मैले चाहिँ thank you भन्नुपर्छ चलचित्र चौतारी टिमलाई, किन एज अ हाम्रो डाइरेक्टर प्रड्युसर राजु फुयालजीलाई, जो कि मलाई यो मान्छेले चाहिँ अलिकति साथ दिन्छ भनेर त्यही सम्झेर मलाई लिनुभएको होला। मैले चाहिँ त्यसलाई न्याय मात्रै गर्न खोजेको हो, किन न्याय गर्न खोजेको हो, न्याय चाहिँ भयो कि भएन त्यो हजुरहरूले ठ्याक्क देखिहाल्नु भएको छ।
गजब गजब दृश्यहरू एकदमै गजब खिच्नु भएको छ। र त्यो नेपालै हो र यो जस्तो लाग्छ कुनै कुनै सिन हेर्दा क्या, त्यो जब त्यो बादल उडिरहेछ होइन, त्यो सायद काभ्रेको सिन होला त्यो होइन, गजब छ। अनि त्यो झोलुङ्गे पुलको सिन त्यो गजब छ। पवनजी के भन्ने त?
के भन्नु,
एउटा मात्र डायलग छ भन्नुभएको थियो, डायलग टट्लै रहेछ तपाईँको त।
भन्न त तपाईँले नै सोध्नु भएको हो होइन, डायलग एउटा मात्रै छ भनेर, तर मैले होमा हो भनिदिएको, तर राम्रै छ भनेर मैले भनेको थिएँ तपाईँलाई।
तपाईँ आफै एकजना पत्रकार पनि, तपाईँलाई चाहिँ कस्तो लाग्यो फिल्म?
मलाई त आफ्नो कामप्रति त एकदम विश्वस्त छु।
काम होइन, समग्रमा फिल्म चाहिँ
समग्र फिल्म राम्रो छ सर, 3 घन्टा कसैलाई बोरिङ त भएको छैन होइन। फिल्म तपाईँको 3 घन्टासम्म मान्छे मजाले तपाईँहरूले बसेर हेर्नुभयो। कति मान्छेलाई फिल्म छोड्न मन लाग्छ बिचमा, ए यस्तो फिल्म भन्ने मन छ, तर यो फिल्म हेरिकन कसैलाई त्यस्तो अनुभूति चाहिँ हुँदैन कि नराम्रो छ भनेर।
म तपाईँलाई भनिहाल्छु, जस्तो हामी कतिपय फिल्मको प्रिमियर जाँदा सिट नपाएर भैँ बसिरहेको हुन्छौँ र ब्रेकपछि हामीले सिट पाउँछौँ कि, धेरै मान्छेले हिँड्न सक्नुहुन्छ। आज पनि त्यस्तै लाग्थ्यो मलाई, कोही मान्छेले जाला र सिटमा बसाउला र, तर म फिल्म अवधिभरि 3 घन्टा हेर्छु सिटमा बस्न पाइनँ, म भैँमै बसेँ अनि कोही पनि जानु भएन। भनेपछि त्यो एउटा गजबको फिल्म भन्यो। Okay, thank you very much तपाईँहरूलाई र अल the best. दाइले एकदम गजब खिचिदिनु भएको छ, दाइको कला हेर्नको लागि हलमा आउनु होला दर्शकहरू होइन, भदौ 3 गते।
Thank you so much.
र यही यो फिल्म प्रेमगञ्ज ठिकठाकको टिम छ, को डाइरेक्टर नयाँ नयाँ डाइरेक्टर हो, के फिल्म बनायो होला भनेर कसैले सोच्नु भएको छ भने त्यो तपाईँको भुल हो, किनकि यस्तो मास्टरपिस फिल्म धेरै पछि बन्छ र बने गजब बन्यो।
त्यही भएर हामीले स्लोगन राखेको छ नि, जो जीवनमा छ ऊ मनमा छैन, जो मनमा छ ऊ जीवनमा छैन।
वाह, ओके, thank you.